संयोग पनि हो कि आज हाम्रो शहीद दिवसको अन्तिम दिन पनि आजै परेको थियो र हामीले यो कार्यक्रमकै सन्दर्भमा हामीले शहीद सप्ताहको अन्तिम दिन महान शहीदका परिवारहरूलाई हामीले सम्मान पनि गर्यौं र हामीले आगामी क्रान्तिका कार्यभार पूरा गर्नको निम्ति फेरि एउटा नयाँ प्रतिबद्धता पनि हामीले जाहेर गर्यौं र हामीले आज उद्घोष गर्दैछौँ कि हाम्रो क्रान्ति जारी छ र यो क्रान्ति रोकिने छैन र यो क्रान्तिलाई हामीले निरन्तरता दिनेछौँ र बीचमा छोडेर हामी भाग्ने छैनौँ र यो क्रान्तिलाई पूर्णता दिनेछौँ भनेर हामी यो शहीद सप्ताहमा पनि यही प्रण हामी गर्न चाहन्छौँ। आदरणीय साथीहरू, यो शहीद सप्ताह हामीले चाहिँ जुन हामीले चाहिँ अभियान हामीले सञ्चालन गर्यौँ, त्यो अभियानमा हामीले थुप्रै अनुभूति पनि हासिल गरेका छौँ। अभियानमा हामी आइपुग्दाखेरि हामी जहाँ हामीले फागुन 7 गते अभियान सुरु गरेका थियौँ, हामी अहिले त्यही ठाउँमा छैनौँ। हामी अभियन्ताहरू पनि त्यो ठाउँमा छैनौँ, किनभने हामीले जनताबाट धेरै कुराहरू सिकेका छौँ। मानिसहरूले भन्ने गर्थे जनता क्रान्तिबाट थाकिसक्यो, अब नेपालमा क्रान्ति हुँदैन। त्यो निष्कर्षमा पुगेर हामीसँगै आएका हाम्रा सहयोद्धा साथीहरू संशोधनवादीहरूसँग आत्मसमर्पण गर्न पुगे र उनीहरूले प्रतिक्रियावादी करण हुने बाटो पनि अँगाले। तर हामीले फेरि पनि जनताको बीचमा गयौँ र फेरि पनि हामीले जनतालाई भन्यौँ, क्रान्तिबाट हामी थाक्नु हुँदैन, हामी जनताको फेरि नयाँ म्यान्डेट लिएर आएका छौँ, फेरि एउटा जनआन्दोलन गर्ने भनेर हामीले प्रतिबद्धता लिएर आएका छौँ र हामी सबैले त्यो प्रतिबद्धतालाई पुरा गर्नु छ र हामी फेरि भन्छौँ क्रान्ति जारी छ, यो क्रान्तिलाई पुरा गर्नको निम्ति फेरि एउटा विशाल जनआन्दोलन हामीले सृष्टि गर्नुपर्छ। जनताको आजको यही हो म्यान्डेट र म यहाँ यही कुराहरू राख्न चाहन्छु। हामीले जनताको बीचमा जुन कुराहरू गरेका थियौँ त्यसलाई लागू गर्नु आवश्यक छ। यहाँ हामीले यो अभियान जुन सञ्चालन गर्यौँ, यो अभियानको प्रारम्भिक मूल्याङ्कन के हो त? अब कसरी यसलाई मूल्याङ्कन गर्ने? यो अभियानको दौरानमा हामीले यो प्रतिक्रियावादी सरकारले गरेका अपराधहरू, जनघातहरू, राष्ट्रघातको विषयमा जनतालाई हामीले बुझायौँ, त्यसको हामीले भण्डाफोर गर्यौँ। त्यति मात्रै गरेनौँ, त्यो भण्डाफोर त आज सुरुमा त हामीले गरेका थियौँ, अहिले त्यो कुरा हामीबाट सिकेर हो वा आवश्यकता ठानेर हो, सामाजिक सञ्जालमा उनीहरूको भण्डाफोर भइरहेको छ। त्यो भण्डाफोर त सामाजिक सञ्जालले पनि गर्न थालेको छ। यो हाम्रो लागि खुसीकै कुरा हो। हामीले यहाँ गरेको कुरा के हो भने हामीले केवल उनीहरूको भण्डाफोर मात्रै गरेनौँ, हामीले यो विरोध जो गरिरहेका छौँ विरोधको लागि विरोध होइन, हामीले यो विरोध विकल्प सहितको विरोध गरेका छौँ। म यहाँहरूलाई केही समय पछि म भन्नेछु हाम्रो विकल्प के हो भनेर। विकल्प हामीले दिएका छौँ। धेरैले विरोध गर्छन्, सरकारले यस्तो गर्यो उस्तो गर्यो भन्छन्, त्यो कुरा ठिकै हो। भण्डाफोरको तहसम्म त्यसको ठाउँमा आफ्नो महत्त्व छ, तर त्यतिले पुग्दैन। हामीले विरोध गरेको के को लागि हो? त्यो विकल्प अरूले अहिले दिन सकेका छैनन्, त्यो विकल्प हामीले दिएका छौँ र त्यो विकल्प पनि के दिएका छौँ म केही समयपछि यहाँहरूलाई राख्न चाहन्छु। हामीले त्यो विरोध गरेको र हामीले जुन चाहिँ भण्डाफोर गऱ्यौँ, जनताको बिचमा जुन हाम्रो विषयहरू लग्यौँ, जनताले त्यसलाई अनुमोदन गर्यो। त्यो अनुमोदन भइसकेपछि अब हाम्रो त्यो एउटा नीतिमा ढाल्न हामीले बाँकी छ। अब त्यसलाई हामीले नीतिमा ढाल्नेछौँ र हामी फेरि अर्को जनआन्दोलनको सृष्टि गर्नको निम्ति त्यो हाम्रो लागि ठुलो आधार हुनेछ। अहिले देशमा हामीले खास गरेर यो मेची महाकाली अभियान सञ्चालन गरेपछि देशमा एउटा नयाँ बहस सुरु भएको छ। निश्चित रूपले यसले बहस सुरु गरेको छ। मानिसहरू निराश थिए, अब नेपालमा केही हुँदैन भन्ने थियो, किनभने नेपालमा धेरै पटक आन्दोलन भए, क्रान्तिहरू पनि भए, ठुल्ठुला बलिदानहरू भए, तर अहिले आएर हेर्दा नेपालीको जीवनमा हेर्दाखेरि केही परिवर्तन देखिँदैन। यहाँ राष्ट्रघात झन बढेको छ, महँगी झन बढेको छ, यहाँ भ्रष्टाचार झन बढेको छ, तस्करी बढेको छ, सारा चिज त बढेकै मात्रै छ। जनताले हासिल गरेको चिज चाहिँ के हो त भन्दा केही पनि देखिँदैन। त्यसकारण जनतामा एउटा अन्यल थियो। यो कति दिनसम्म हामीले यो बेहोरिरहनु पर्ने हो, अब हुँदैन क्यारे भन्ने जनतामा भइसकेको थियो। जनता निराश हुँदै गएका थिए। जनताको अगाडि अर्को विकल्प थिएन, किनभने यहाँका शासकहरूले, यहाँका राजनीतिक पार्टीहरूले के भनेका थिए भने नेपालमा राजनीतिक क्रान्ति त सकियो, अब राजनीतिक समस्याको हल भयो, अब त यहाँ आर्थिक क्रान्ति गर्ने भन्दै थिए। राजनीतिक समस्या हल भइसकेपछि अब के गर्ने होला त? उपाय पनि केही पनि छैन। जनतासँग त्यसको विकल्प थिएन, त्यो हामीले विकल्प दिएका छौँ र जनतालाई हामीले क्रान्तिप्रति आशावादी गराएका छौँ। यसको साथसाथै हाम्रै पङ्क्तिभित्रबाट क्रान्तिप्रति विश्वासघात गर्ने, गद्दारी गर्ने, आत्मसमर्पण गर्नेहरूले क्रान्तिकारीहरूलाई निराश बनाएका थिए। 10 वर्षसम्म जनयुद्ध लडेका माओवादीहरूलाई उनीहरूले पथभ्रष्ट मात्रै गराएनन्, बाँकीलाई के गरायो भने निराश पनि बनाए। ती निराश भएकाहरूसँग पनि हामीले भेट्यौँ। अब हामीले उनलाई उत्साहित बनाएका छौँ। जनयुद्ध लड्नेहरूलाई हामीले उत्साहित गरेका छौँ। छरिएर बसेकाहरूलाई फेरि अर्को ध्रुवीकरणको वातावरण बनेको छ। हामीले कैयौँ ठाउँमा सबै कुराहरू भन्नलाई हामीसँग समय भएन, नत्र सम्पूर्ण विवरण हामी दिन्थ्यौँ र यहाँहरूलाई धेरै कुराको जानकारी हुन्थ्यो। तर तैपनि कुरा के हो त भने हाम्रो कार्यक्रमकै दौरानमा कतिजनाले पार्टी प्रवेश गरे, हाम्रो पार्टीमा प्रवेश गरेका कैयौँ घटनाहरू छन् र कैयौँले अब हामी सोध्छौँ अब एउटा क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ भनेर भने। यसरी निराश भएका क्रान्तिबाट अलिकति टाढा गइसकेकाहरूलाई हामीले आशावादी बनाएका छौँ। माओवादी आन्दोलनमा, क्रान्तिकारी आन्दोलनमा फेरि एउटा ध्रुवीकरणको परिस्थिति सिर्जना गरेका छौँ। त्यसकारण म समग्रतामा के भन्न चाहन्छु भने हाम्रो यो मेची महाकाली अभियान मूलतः सफल भएको छ। यो सन्देश 7 गते चाहिँ हामीले अभियान सुरु गरिरहँदा यो सन्देश दिन पाइन्छ कि पाइँदैन भन्ने एउटा लागिरहन्थ्यो। यो देदमको एउटा अध्यक्षको हैसियतले र यो अभियानको एउटा अभियन्ताको हैसियतले मलाई त्यो कुरा लागिरहन्थ्यो। तर आज आएर चितवनको यो भरतपुरमा आएर तपाईँहरू समक्ष यो अभियान सफल भयो भन्ने घोषणा गर्न पाउँदा हामीलाई गौरवान्वित गराएको छ। यसले हामी गौरवान्वित भएका छौँ र यो कार्यक्रम मूलतः सफल भएको छ। अब यसले नेपालमा अर्को क्रान्तिको, अर्को जनआन्दोलनको आधार तयार गरेको छ। मभन्दा अगाडिका, अब म यो यसलाई यही नै बिट मार्छु। मभन्दा अगाडि यहाँ कमरेडहरूले भनिसक्नुभयो यहाँ राष्ट्रघात कसरी भएको छ भनेर। त्यो कुरो म अहिले दोहोऱ्याउन चाहन्न। यो राष्ट्रघात इतिहासमा कहिल्यै नभएको राष्ट्रघात नेपालमा भएको छ। पहिले पनि राष्ट्रघात हुने गर्थ्यो। सुस्तामा हाम्रो सिमाना मिचियो भनेर हामी विद्यार्थी हुँदैखेरि आन्दोलन गर्थ्यौँ। महेशपुरमा हाम्रो चाहिँ मिचियो रे भनेर भनिन्थ्यो, तर त्यहाँ थोरै मिचिन्थ्यो, एउटा वार मिचिन्थ्यो। तर अहिले हेर्नुहोस् त, यहाँ लिपुलेखदेखि लिम्पियाधुरा कालापानीसम्मको हिसाब गर्दा 372 वर्ग किलोमिटर क्षेत्रफल हाम्रो सिमानाबाटै गायब पारिएको छ। 372 वर्ग किलोमिटर क्षेत्रफल भनेको हाम्रो भक्तपुर जिल्लाभन्दा बढी हो। एउटा जिल्लै गायब भएको छ। एउटा जिल्लाभन्दा बढ्ता क्षेत्रफल त अहिले गायबै गरिएको छ। न लडाइँ लडियो त्यहाँ, लडाइँ पनि भएको छैन, केही पनि भएको छैन, तर हाम्रो सिमाना गइसक्यो। पछिल्लो चरणमा जब 7 प्रदेश बने, 7 प्रदेशहरूको नक्सा निकाल्दाखेरि अहिले पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। जतिवटा प्रदेश बने पनि त्यो जम्मै जोड्दा त त्यति नै पुग्नुपर्छ नि, तर त्यसबाट 10,019 वर्ग किलोमिटरै गायब छ। कतिवटा जिल्ला गए अब हामीले खोज्नुपर्नेछ। यो कुरा हामीले भनिरहँदा यो सरकारलाई केही प्रभाव पर्दैन। हामी भनेको भनेछौँ, मिचिएको मिचियै छ। यस्तो किन भएको छ?
किनभने यो दलाल सरकार हो। हामीले भन्दै आएका थियौँ यो चाहिँ विदेशीहरूको दलाल, साम्राज्यवाद र विस्तारवादको दलाल सरकार हो, यो राष्ट्रघाती र जनघाती सरकार हो, त्यसकारण यसले यस्तो कुराहरू सुन्दैन भनेर हामीले भन्दै आएका थियौँ। यस्तो राष्ट्रघात भइरहेको छ। अर्को कुरा यहाँ महँगीको कुरा भयो। महँगी बढ्यो, 300% महँगी वृद्धि भयो। महँगी वृद्धि हुँदा सरकारले के जवाफ दिएको थियो भने यो महँगी बढाउने कुरा यो विदेशबाट हुने कुरा हो, हाम्रो हातमा छैन, छँदै छैन। किनभने पहिलो महँगी वृद्धि कहाँबाट हुन्छ भने आयल निगमले पहिले पेट्रोलियम पदार्थको मूल्य बढाइदिन्छ। पेट्रोलियम पदार्थको मूल्य बढाएपछि ढुवानी खर्च बढ्छ अनि सबै चिजको मूल्य बढ्छ भनेर हामीलाई यही जवाफ दिन्थ्यो। तर अहिले पछिल्लो एउटा समाचारमा